यो विराज भट्ट।
उहाँ विराज अहिले राम्रोसँग हेर्नुहोस् त,
ए होइन, निखिल उवेदी हो यो त।
उहाँ पनि हुनुहुन्न, उहाँको फोटो त गइसक्यो, यहाँ को हुनुहुन्छ?
निखिल हो।
होइन, अलि राम्रो उहाँ हो दिलीप रायमाझी।
दिलीप रायमाझी। मैले बिर्सेँ, नामै बिर्सेँ त।
फ्रेममा देख्नुभएको एकजना दाइ हुनुहुन्छ, उहाँको आवाज चाहिँ ट्याक्कै नेपालको सदाबहार नायक भुवन केसीको जस्तो छ, जुङ्गा पनि ठ्याक्कै त्यस्तै छ। र तपाईँको हाँसो मिठो छ, एकपल्ट हाँसिदिनु त। भुवन केसीको बाबावाला डायलग हानिदिनुहोस् त।
होइन नि हत्तेरी बाबा, त्यस्तो होइन नि, मिल्दै मिल्दैन नि, त्यस्तो होइन।
अनि छोटी बस्ने हुन्थ्यो नि भरे।
छोटी त्यो हाम्रो बुवाहरूको पालोमा हो छोटी बस्ने, त्यो झ्याली मात्रै लगेर जान्थ्यो अरे।
हजुर हजुर
त्यो हाम्रो पालोमा भएन, हाम्रो पालोमा त्यस्तो भएन।
हजुर। ए अनि फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म त हेर्छु म अलिअलि।
हेर्नुहुन्छ। नेपालका हिरो को कोलाई चिन्नुहुन्छ?
नेपालका हिरो त यिनीहरू भुवन केसीहरू, राजेश हमालहरू यिनी नै चिनिन्छ, रेखा थापाहरू,
रेखा थापा, भुवन केसी, राजेश हमाल, रेखा थापा चिन्नु?
त्यही दिलीप रायमाझीहरू सबै चिन्छु अलिअलि चिन्ने त।
ए चिन्नुहुन्न। अनि ज्योति मगर चिन्नुहुन्छ कि हुन्न?
ज्योति मगर अब फिल्ममा त देखाएको छु, सामने देखाएको छैन।
कस्तो लाग्छ ज्योति मगर?
ज्योति पनि ठिकै छ,
ठिकै छ, ठिकै छ, गजब छ
गजब छ।
ज्योति हुन्थ्यो त्यति बेला अलिकति जानु।
अब उतिखेर त युद्ध त अब अहिले त अब देखिन पनि थाहा हुन्न।
हजुर
अहिलेको त उतिखेर त अब होइन, आर्मी आयो भने भाग्ने हुन्थ्यो, पुलिस आयो भने भाग्ने हुन्थ्यो, माओवादी आयो भाग्ने हुन्थ्यो, सबै गाह्रो हुन्थ्यो नि।
हजुर हजुर। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, राप्ती मिडिया नेपाल लगायतका मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी बागचौर नगरपालिका 12 बाफखोला सल्यान जिल्लामा छौँ र यति बेला हामीले एउटा भिडियो सामग्री तयार पार्दैछौँ। तपाईँले ब्याकग्राउन्ड मेरो फ्रेममा देख्नुभएको एकजना दाइ हुनुहुन्छ, उहाँको आवाज चाहिँ ट्याक्कै नेपालको सदाबहार नायक भुवन केसीको जस्तो छ, जुङ्गा पनि ठ्याक्कै त्यस्तै छ र उहाँको हाँसो चाहिँ एकदमै मिठो छ। त्यो कारणले उहाँको केही प्रतिभा, केही चिज देखेर हामीले मनोरञ्जनको लागि यो भिडियो सामग्री तयार पारेका छौँ। यो भिडियो सामग्री हामीले रमाइलोको लागि, मनोरञ्जनको लागि बनाएका छौँ। तपाईँहरूले पनि त्यही अनुसारले हेरिदिनुहुन्छ भन्ने अपेक्षा ल्याएका छौँ। अब भने हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
तपाईँको हाँसो मिठो छ, एकपल्ट हाँसिदिनु त। अब तपाईँको आवाज सुन्दाखेरि अघि कता कता तपाईँले गफ गर्दा तपाईँको आवाज ठ्याक्कै नायक भुवन केसीको जस्तो छ, तपाईँलाई लाग्छ त्यस्तो?
त्यस्तो लाग्दैन, लाग्दैन।
त्यस्तो लाग्दैन। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम दिपेन्द्र कुमार ओली,
दिपेन्द्र कुमार ओली। कति वर्षको हुनुभयो अहिले?
म 42 42 42 42 42 22
22 कि 22? अब म त 22 मात्र भन्नुभयो कि भने 42।
होइन, 42 हो, 42।
42। अब त्यो 42 वर्षको हुँदाखेरि जस्तै सल्यान जिल्लामा, सल्यान जिल्लाबाट त्यति बेला त त्यति बेला जति बेला तपाईँ 12-15 को हुनुहुन्थ्यो, कोइलाबास जाने अथवा व्यापारको लागि बाहिर बाहिर जाने हुन्थ्यो, तपाईँ जानुभयो कि भएन?
कोइलाबास गइएन, हाम्रो यो सल्यानको लान्ती भन्ने ठाउँसम्म गइयो, त्योभन्दा गइएन।
जानु भएन, लान्तीसम्म जानु। अनि छोटी बस्ने हुन्थ्यो नि भरे।
छोटी
किन लजाउनु भयो त?
होइन, त्यो छोटी बस्ने भन्ने त अहिले पहिलाका कुरा हुन्, त्यो हाम्रो पालोमा त्यस्तो थिएन, बसिन।
हजुर, बस्नु भएन तपाईँ?
त्यो हाम्रो बुवाहरूको पालोमा हो छोटी बस्ने, त्यो झ्याली मात्रै लगेर जान्थ्यो अरे।
हजुर हजुर
त्यो हाम्रो पालोमा भएन।
हजुर।
हाम्रो पालामा त्यस्तो भएन।
ए अनि बिहे कसरी हुन्थ्यो तपाईँको पालामा?
हाम्रो पालामा त अब मागी बिहा, बुवाहरूले आमाहरूले मागेर ल्याउने।
माघी बिहा। ए अलिकति तपाईँलाई बुवाहरू छुट्टी बस्नुभयो, हामी छुट्टी बस्नु पाएनौँ भनेर गुनासो।
त्यस्तो गुनासो भएन, त्यस्तो गुनासो भएन।
अनि हजुर हजुर
अब त्यो झ्यालीमा त लगेर होइन त्यस्तो जाने चलन हाम्रोमा भएन।
हजुर
हाम्रो बुवाहरूको पालामा भयो होला, हाम्रो पालामा त्यस्तो भएन।
हजुर भएन। अब कुराकानीलाई फेरि जोडाउँला, रमाइलो कुराकानी। फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म त हेर्छु म अलिअलि।
हेर्नुहुन्छ। नेपालका हिरो को कोलाई चिन्नुहुन्छ?
नेपालका हिरो त अब यिनीहरू भुवन केसीहरू, राजेश हमालहरू यिनी नै चिनिन्छ, रेखा थापाहरू,
रेखा थापा, भुवन केसी, राजेश हमाल, रेखा थापा चिन्नु?
त्यो दिलीप रायमाझीहरू सबै चिन्छु अलिअलि चिन्ने त।
ए चिन्नुहुन्न। अनि ज्योति मगर चिन्नुहुन्छ कि हुन्न?
ज्योति मगर अब फिल्ममा त देखाएको छु, सामान्य देखाएको छैन।
कस्तो लाग्छ ज्योति मगर?
ज्योति पनि ठिकै छ,
ठिकै छ, ठिकै छ, गजब छ।
गजब छ।
ज्योति मगर के चिज गजब छ?
अब त्यो त के चाहिँ उसको हाँस हो होइन, अब डान्स हो, सबै राम्रै छ,
ए ए
कलाहरू राम्रै छ।
एकदम राम्रो भन्नु ज्योति मगर। अलि छोटा कपडा लगाउने भन्छन् नि मान्छेले, त्यही राम्रो लाग्यो तपाईँलाई?
अब त्यो त उत्ताउलो भइयो, अब के गर्ने, अहिलेको जमानाले भन्छ नि त्यस्तै सिस्टममै त्यही भइयो।
सिस्टमै त्यही आइसक्यो।
अहिले छोटा कपडा लगाउने नाङ्गै हिँड्ने त्यो सिस्टमै भइयो नि नेपालको।
अनि नेताहरू को को चिन्नुहुन्छ?
नेताहरू त अब यिनी भेटिन चिन्दिनँ क्या, समाचारमा सुन्ने हो, देखिने हो।
हजुर।
यिनी प्रचण्डहरू के के भन्छन्, यिनी शेरबहादुर देउपाहरू, यिनी के भन्छन्, यिनी माधव नेपालहरू, यिनी प्रधानमन्त्री केपी शर्माहरू, त्यस्तै त्यस्तै हो।
ए केपी शर्माहरू पनि छन्, अरू पनि?
के त छैन केपी शर्मा, यिनीहरूलाई चिनिन्छ।
ए चिन्नुहुन्छ। अनि पहिले जति बेला युद्धको सुरुवात थियो, प्रचण्डले वर्गीय मुक्ति, जातीय मुक्तिको लागि भन्दै एउटा आन्दोलन, वर्ग सङ्घर्षको आन्दोलन भन्दै जनयुद्ध चलेको थियो, त्यति बेला तपाईँ कहाँ यहीँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ।
युद्ध प्रत्यक्ष रूपमा हेर्नुभयो जनयुद्ध कस्तो हुन्थ्यो त्यति बेला अलिकति जानकारी?
प्रत्यक्ष प्रत्यक्ष। अब उतिखेर त युद्ध त अब अहिले त अब देखिन पनि थाहा हुन्न।
हजुर
अहिलेको त उतिखेर त अब होइन, आर्मी आयो भने भाग्ने हुन्थ्यो, पुलिस आयो भने भाग्ने हुन्थ्यो, माओवादी आयो भाग्ने हुन्थ्यो, सबै गाह्रो हुन्थ्यो नि।
हजुर हजुर। ए गाह्रो थियो त्यो दिन।
गाह्रो थियो।
अब धेरै पहिला बुवाहरूले भने त आफ्नो बुवाले भनेको पनि सुन्नुभयो होला, राणाकाल, पञ्चायती व्यवस्था, बहुदल गर्दा गर्दा देशमा लोकतन्त्र गणतन्त्र आयो, कुन चाहिँ व्यवस्था ठिक लाग्यो तपाईँलाई?
अब पहिलाको त थाहा भएन क्यार अब हामीलाई। अब अहिलेको यो पहिलाको प्रजातन्त्रभन्दा अहिलेको गणतन्त्र ठिक छ।
के मानेमा ठिक छ ल भन्नुहोस् त?
अब पहिला बोल्न मिल्दैन थियो अरे, अब कतै हिँड्न डुल्न समस्या हुन्थ्यो अरे, शासन कडा हुन्थ्यो अरे।
हजुर।
अहिले हिँड्न मिल्यो, बोल्न मिल्यो, डुल्न मिल्यो, त्यस्तो शासन छैन अहिले।
जसलाई गाली गरे पनि भयो, जति गाली गरे।
जसलाई जति गाली गरे पनि भयो, जसलाई भने पनि भयो, पहिला त्यस्तो थिएन अरे।
ए यति बेला हेरिराख्नु भएको दर्शकलाई पनि त्यो मूल्याङ्कन भयो होला, तपाईँको आवाज कता कता भन्दा पनि मिल्छ, भुवन केसीसँग डिट्टु नै मिल्छ। यति बेला भुवन केसीको बाबावाला डायलग हानिदिनुहोस् त।
होइन नि हत्तेरी बाबा, त्यस्तो होइन नि, मिल्दै मिल्दैन नि, त्यस्तो होइन।
त्यस्तो मिल्दैन होइन?
त्यस्तो मिल्दै मिल्दैन, त्यो हुँदै हुँदैन।
अब तपाईँले पुरानो जमानामा मेला जाँदाखेरि मेला पनि जानुभयो होला होइन?
मेला गइयो
अब यहाँ पो भन्न मिल्दैन, छट्टीभट्टी पनि गर्नुभयो,
नि गरिएन, छट्टीभट्टी गरिएन, अलि अब रक्सी सक्सी खाने यताउता त भयो होला।
यताउता त भयो होला। अब गीत गाइदिनुहोस्, एउटा रमाइलो गीत गाइदिनु।
गीत गाउनु त मलाई आउँदैन, त्यो आउँदै आउँदैन।
म यहाँ के फोटा देखाउँछु, तपाईँले चिन्नुहुन्छ कि हुन्न है? यहाँ मोबाइलमा मसँग फोटा छन्, हेर्नुहोस् है। यहाँ को हुनुहुन्छ?
कोमल ओली,
अच्छा, यहाँ को हुनुहुन्छ?
यो थाहा भएन, यो गौरी मल्ल,
गौरी मल्ल। यहाँ को हुनुहुन्छ?
यसको नाम के हो यार, विराज भट्ट नै होइन, विराज भट्टै हो।
विराज भट्ट। अलि राम्रोसँग हेर्नुहोस् त,
हो,
अझ राम्रोसँग हेर्नु, अलिक उज्यालोमा हिँड्छु है म, आँखा कमजोर हुनसक्छ कि तपाईँको। हेर्नुहोस् त,
यसको नाम के हो यार, यो हिरो हो क्या?
हिरो त हिरो हो, नाम के हो?
यसको नाम के हो यार, नाम बिर्सियो त भुल्यो त।
निखिल उप्रेती।
निखिल उप्रेती।
ए
यो विराज भट्ट।
उहाँ विराज, अहिले राम्रोसँग हेर्नुहोस् त,
ए होइन, निखिल उप्रेती हो यो त।
उहाँ पनि हुनुहुन्न, उहाँको फोटो त गइसक्यो, यहाँ को हुनुहुन्छ?
निखिल हो।
होइन, अलि राम्रो, उहाँ हो दिलीप रायमाझी।
दिलीप रायमाझी। ए मैले बिर्सिएँ, नामै बिर्सिएँ त।
अब यहाँ हेर्नुहोस्, यहाँको
यो राजेश हमाल चिनिनँ।
पशुपति शर्मा गाए,
पशुपति शर्मा, पशुपति गौतम भन्नुपर्ने हो,
पशुपति गौतम।
भन्नुपर्ने हो, शर्मा भन्ने बिग्रियो।
अब हामी कार्यक्रमको अन्त्य अन्ततर्फ छौँ। अब एकपटक फेरि खुलेर हाँसिदिनुहोस् अनि बिदा हो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यस्तै हो, के भन्ने भन्दैन अब। अन्त्यमा हेरिरहेको दर्शकलाई के भन्ने त, राम्रोसँग हेरिदिनु होला राति टिभी नेपाल, राम्रोसँग त्यही हो।